साथीहरू, म धेरैजना साथीहरूलाई हेर्छु क्लासमा पनि है, क्लासमा धेरैजनालाई हेर्छु। अब यहाँ धेरैजना छौँ हामी, त्यही भएर अब घरमा बस्दाखेरि हल्का समस्या हुन्छ, विविध कुराहरू हुन्छ, त्यही भएर भिडियो अन नगर्नुहोस् भन्छु। तर सकेसम्म तपाईँले भिडियो अन नगर्नुहोस् होइन। अब एकदमै म्यानेजमेन्ट छ, पछाडि बसै व्यवस्थापन, अब सबै कुराहरू ठिक छ भने भिडियो अन गरेर बसेर मजाले एक्टिभ तरिकाले हेर्ने होइन। त्यो भयो भने अब तपाईँको अरूले पनि मलाई हेरिरहेको छ है भन्ने किसिमको, सरले पनि मलाई हेर्नु भएको छ है भन्ने किसिमको चाहिँ सक्रियतापन र त्यस्तो किसिमको मनोभाव हुन्छ र हामी सक्रिय जनाउन चाहिँ बाध्य हुन्छौँ है। अब योभन्दा पहिला चाहिँ साथीहरू चाहिँ लगभग धेरैजना भिडियो अन गरेर नै बस्नुहुन्थ्यो, तर त्यस भिडियो अन गर्दाखेरि तपाईँले आफ्नो व्यवस्थापन राम्रोसँग गर्नुहोला। विविध क्रियाकलाप हुन्छन् होइन, अनलाइन क्लासको हो, अनलाइनमा हो, भर्चुअलमा चाहिँ समस्या आउन सक्छ, त्यसैले चाहिँ ती सुरक्षित अपनाउनु होला। र अर्को कुरा के हो भने तपाईँ त्यो भिडियो अन गरिरहनुपर्छ भन्ने मात्रै होइन, तपाईँ आफ्नो लक्ष्यमा चाहिँ फोकस हुनुहुन्न भने तपाईँ भिडियो अन गरेर गर्नुहोस् या त नगरेर गर्नुहोस्, तपाईँ आफ्नो लक्ष्यमा केन्द्रित हुनुहुन्न भने कामै छैन। लक्ष्य केन्द्रित हुनु पर्यो होइन। कसले भनेका हुन् ल भन्नुहोस् त, कुन सिद्धान्तमा लक्ष्य केन्द्रित भनेको छ? लक्ष्यमा केन्द्रित हुने कसले भनेको छ त? कुन सिद्धान्तले ल भन्नुहोस् त, कसले भन्नुहुन्छ? उहाँको नाम लिन्छु अनि म क्वेसन एन्सरमा जान्छु। थाहा छ साथीहरूलाई कुन सिद्धान्तले? कुन? गुड, प्रजापति कुमार, ल ठिक छ, सिकाइ सिद्धान्त त हो। ल टलम्यान भन्नुभएको छ, ठ्याक्कै टलम्यान मिलेन, अप्सन दिनुहुन्न भन्नुभयो। लक्ष्यमा केन्द्रित हुने एकजनाले मिलाउनु भएको छ अहिलेसम्म, एकजनाले। त्यो भनेको चाहिँ प्रयत्न र भुल सिकाइ सिद्धान्त हो, हो र? त्यो होइन है, त्यो होइन। अन्तर्दृष्टि, गुड उर्मिला साई, अन्तर्दृष्टि, अन्तर्दृष्टिमा लक्ष्य केन्द्रित हुन्छ। जब तपाईँ लक्ष्यमा केन्द्रित हुनुहुन्न तबसम्म तपाईँ सिकाइको लागि चाहिँ अगाडि बढ्न सक्नुहुन्न, अथवा तपाईँको मध्य के अरे आकस्मिक प्राप्ति हुने अथवा तपाईँको बौद्धिक प्रक्रिया हुने होइन, त्यो कुराहरूमा हुँदैन। तपाईँ लक्ष्यमा केन्द्रित हुनुभयो भने अनि मात्र ती सबै क्रिया हुन्छन् र तपाईँको सिकाइ पनि हुन्छ भन्ने कुरालाई त्यहाँ उल्लेख गरेको छ है। ल अब क्वेसन एन्सरमा हामी जाऊँ। यो युनिट टेस्टको क्वेसन एन्सर। ल क्वेसन नम्बर 1 मा थियो आजको यो युनिट टेस्टको लिङ्कको। ल हेर्नुहोस् त, फटाफट जाऊँ है त, प्रश्नोत्तर तरिकाले जाऊँ। ल क्वेसन नम्बर 1 मा सिकाइका क्रममा अभ्यासको आवश्यकता किन पर्छ त? ल सिकाइका क्रममा अभ्यासको आवश्यकता किन पर्छ? अघिदेखि नै मैले तपाईँहरूलाई भने अभ्यास गर्नुपर्छ है, अभ्यास गर्नुपर्छ, अभ्यास गरिराख्नुहोस्, प्र्याक्टिस गरिराख्नुहोस्। जता मोबाइल छ त्यतैतिर तपाईँको गुगल क्लासरुम सबै कुराहरू त्यही छ नि। तपाईँको स्कुल भनेको त तपाईँको ट्युसन सेन्टर, तपाईँको कोचिङ होइन, इमाल एकाडेमी त तपाईँ जहाँ हुनुहुन्छ जहाँ जानुहुन्छ त्यही हुन्छ। अब मोबाइल छोड्ने बानी छैन होइन, जहाँ पनि मोबाइल तपाईँसँगै हुन्छ भने जहाँ हुनुहुन्छ त्यहाँ तपाईँ अभ्यास गरिराख्नु पर्यो। त्यसको लागि लक्ष्य केन्द्रित हुनु पर्यो। तपाईँ लक्ष्यमा केन्द्रित हुनुहुन्छ भने अभ्यास निरन्तर गर्नु पर्यो। अभ्यासका क्रममा, सिकाइका क्रममा अभ्यास आवश्यकता किन पर्छ त भन्ने कुरा यहाँनिर छ। 2100मा क्वेसन ल कुनैमा गलत छ भने अहिले हेरौँ है त, त्यही भएर मैले यहाँनिर जोड्न खोजेको। ल यहाँनिर हेर्नुहोस् त, अभ्यास आवश्यकता किन पर्दछ त? सिकाइलाई दिगो र चिरस्थायी बनाउन, त्रुटि न्यूनीकरण गर्न, विस्मरण शून्यमा झार्न। यो त सबै होला नि, माथिका सबै होइन र? सबै हो के, दिगो र चिरस्थायी बनाउन पनि हो। अनि तपाईँको मैले अघि नै भने नि सर मेरो त 25-30 वटा भन्दा बढी मिल्दै मिल्दैन। ठिक छ त, फेरि गर्नुहोस् न, फेरि 48 मिल्छ कि अर्को बेला 50 मिल्छ कि, त्यो अभ्यासले तपाईँलाई सहयोग पुर्याउँछ। विस्मरण, म त बिर्सिन्छु सर, गाह्रो छ, दिमागमा आउँदै आउँदैन भन्ने साथीहरूले अभ्यास निरन्तर गर्नु न, कहाँ बिर्सिन्छ त। त्यसैले यो माथिको सबै ठिक छ, माथिको सबै लाउनु भएको थियो नि, यो माथिको सबै। ल क्वेसन नम्बर 2 को प्रश्न हेरौँ। क्वेसन नम्बर 2 मा कुनै पाठ पूर्ण रूपमा एकै समयमा निरन्तर रूपमा अभ्यास गर्नुलाई के भनिन्छ? अब यो हामीले आधारभूत तहमा यी कुराहरू नपढे पनि सोधिन सक्छ है। आधारभूत तहमा हामीलाई सायद उत्प्रेरणा, पुनर्बल, स्थानान्तरण यी तीनवटा तत्त्वको दिएको छ, स्मृति अन्य अन्य कुराहरू छैन होइन।
ल ल यसको हेर्नुहोस् त, पूर्ण रूपमा एकै समयमा निरन्तर पढ्ने भनेको चाहिँ के हो त? सघन अभ्यास हो। यसलाई हामी के भन्छौँ हेर्नुहोस् त, के छ? सघन अभ्यास भनेर भनिन्छ। ठिक छ। क्वेसन नम्बर 3 को प्रश्न। ल अब यो टपिक हामीलाई छ कि छैन? छ कि छैन भन्नुहोस् त। नभए भने कहिलेकाहीँ प्रश्न सोधिरहेको हुन्छ, अभ्यास गरौँ, केही छैन। ल कोलरको प्रयोगमा बाकसमाथि बाकस खप्ट्याएर केरा खान सक्ने विचार आउनु, विचार आउनु चाहिँ के हो? विचार आउनु, विचार आउने प्रक्रियालाई के हो त? ल धेरैजनाले यहाँनिर विचार आउनु है, सिकेको प्रत्यक्षीकरण हो त। धेरैजनाले यहाँनिर कन्फ्युज हुनुभयो हेर्नुहोस् त। ल यसको एन्सर हेर्नुहोस्, सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति हुनु, विचार आयो है, त्यो विचार आइसकेपछि बाकस खप्ट्याइ बाकसमाथि बाकस खप्ट्याएर तपाईँ विचार आइसकेपछि तपाईँको सिकाइ भयो क्या। अनि तपाईँले मजाले त्यो बाकसमाथि बाकस खप्ट्याइसकेपछि तपाईँ माथि उक्लेर त्यो केरा टिप्न सफल हुनुहुन्छ। त्यसको मतलब के हो त? तपाईँकोमा आकस्मिक प्राप्ति भयो, सिकाइमा आकस्मिक प्राप्ति भयो है। सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति भनेको बुझ्नुभयो कि भएन? त्यो सोच विचार गर्नु, बौद्धिक मानसिक प्रक्रिया गर्नु, त्यहाँका विषयवस्तुलाई हेरेर कसरी होला भनेर सोच्नु भनेको त्यो केन्द्रीय मध्यस्थतातर्फ जान्छ अथवा प्रत्यक्षीकरणमा जान्छ है। अनि त्यो विचार आउनु, ए यहाँ त बाकसहरू रहेछ नि त, अब यो बाकसमाथि खप्ट्यायो भने मैले केरा टिप्न सक्छु भन्नु चाहिँ के हो त? यो आकस्मिक प्राप्ति हो। बुझ्नुभयो भएन? नयाँ सम्बन्धको खोजी भनेको त्यहाँ भुइँदेखि केरासम्मको दूरीलाई त्यहाँ चाहिँ दूरीसँग जोड्दाखेरि चाहिँ तपाईँको बाकस खप्ट्याउने होइन, त्यो गर्ने होइन, त्यहाँनिर प्रश्न कसरी सोधिरहेको छ त्यो हो। भुइँदेखि तपाईँको केरासम्मको दूरीको सम्बन्ध भनेको चाहिँ के हो? नयाँ सम्बन्ध खोजी। ल अर्का प्रश्न आउँदै जान्छन् हेर्नुहोस् त। ल क्वेसन नम्बर 4 को प्रश्न, कुनै विषयवस्तुलाई बीचबीचमा विश्राम गर्दै दैनिक 2-3 घण्टाका दरले पढ्नु कुन अभ्यासको उदाहरण हो? दैनिक 2-3 घण्टा पढ्नुहोस्, तर बीचबीचमा आराम गर्दै जानुहोस्, पढ्दै जानुहोस्। सघन, अंश, वितरित, सिङ्गो। को को पढ्नुहुन्छ दैनिक 2-3 घन्टा? 2 घन्टा त अनलाइन क्लास नै पढ्छु सर भन्नुहुन्छ होला। अनलाइन क्लास बाहेक कतिवटा मिल्यो भन्ने अनि देखिँदैन भन्नुभएको छ। कति अङ्क आयो भन्ने कुरा त देखियो होला नि, कति अङ्क आयो भन्ने देखियो होला। त्यो इन्टु 2 गर्नुहोस्, के अरे भागा 2 गर्नुहोस्, आउँछ। ल यसको सही अप्सन हो ठ्याक्कै उल्टो, वितरित अभ्यास है। वितरित भनेको चाहिँ बिचमा आराम आराम गर्दै अगाडि बढ्ने के, पढ्दै बिचमा आराम गर्ने होइन, तपाईँ लगातार पनि पढ्ने होइन कि, 2 घन्टा 3 घन्टाको बिचमा चाहिँ यसो आराम गर्ने होइन। 1 घन्टा पढ्नुभयो, थोरै 15 मिनट चाहिँ आराम गर्नुहोस् होइन। हामी त्यही गरिरहेका छौँ नि, क्लास 7 देखि 8 छ, त्यसपछि 10 मिनट 15 मिनट ब्रेक छ, त्यो आराम हो। अथवा पानी पिउनुहोस्, यसो फ्रेस हुनुहोस्, हल्का कुल गर्नुहोस्। अनि हामीले त्यो दिमाग, त्यो 1 घन्टामा पढेको दिमाग हाम्रो मस्तिष्कमा भण्डारण भएर जान्छ कि। अनि तपाईँ यता पढ्नु छ, उता जिके पढ्नु छ, यता पढ्नु छ, अर्को पढ्नु छ, अनि कता गन्जागोल हुन्छ। अनि जसले चाहिँ हाम्रो शक्तिले, हाम्रो मस्तिष्कले चाहिँ त्यसलाई चाहिँ भण्डारण गर्न समय नै पाउँदैन। समय नै पाउँदैन भने अनि कसरी चाहिँ हामी स्मरण गर्न सक्छौँ त? सक्दैनौँ। यहाँ धेरैजना साथीहरूले भन्नुभएको छ अंश भनेको, अहिले अंशको कुरा म हेर्छु है, यो एकदमै महत्त्वपूर्ण छ है। धेरैजना यहाँनिर के साथीहरूले भन्नुहुन्थ्यो, सर आइक्यू पनि पढाउनु पर्यो, जिक्यू पनि पढाउनु पर्यो, बिहान पनि पढाउनु पर्यो, बेलुका पनि पढाउनु पर्यो भन्नुहुन्छ। सबै एकै दिन पढाएर त एक महिनाको कोर्स सिद्ध्याएर के हार्ने हो होइन? त्यो खिचडी पकाउने, खिचडीमा अनि लास्टमा नुन नै हाल्दैन भने अनि केही हुँदैन। त्यो मिलाउनु पर्यो नि, मिलाएर राम्रोसँग पढ्ने हो। त्यसरी चाहिँ होइन 10 मिनट 15 मिनट यसो ब्रेक गर्दै अथवा त्यसरी। यो भनेको के हो त? वितरित अभ्यास हो। सघन भनेको एकैचोटि लगातार सबैलाई सिद्ध्याउनु हो भने वितरित भनेको विश्राम लिँदै दैनिक 2-3 घन्टाका दरले पढ्नु कुन अभ्यासको उदाहरण लिन्छ। विश्राम भनेको बिचबिचमा विश्राम लिँदै है। अब अंशको कुरा गर्नुहुन्छ, अंशको क्वेसन आउँछ, अनि त्यसपछि हामी छलफल गरौँ, ठिक छ। ल त्यसै भरिरहेको छ, त्यसै दिमागमा सबै भरेको छ भने त के पढ्ने त नि, होइन? स्मरण गर्न सक्ने, अब तपाईँलाई होइन लामो समयसम्म स्मृति गर्न सकिने क्रियाकलाप भनेका यसरी पढ्दा बेस्ट हुन्छ। ल क्वेसन नम्बर 5 को प्रश्न, ल फटाफट जाउँ, तपाईँको गफ, तपाईँको म्यासेज हेऱ्यो भने गफ गर्न मन लाउँछ। ल अब हेर्नुहोस् त क्वेसन नम्बर 5 को प्रश्न, ससाना अंश वा खण्डमा विभाजन गरी क्रमिक रूपमा पढ्नुलाई कुन अभ्यासको उदाहरण भनिन्छ? जस्तै सिकाइ सिद्धान्त भन्ने छ होइन, सिकाइ र सिकाइको सिद्धान्त भन्ने टपिक भयो, त्यसमा पनि हामीले के गर्यौँ त खण्ड खण्ड गरेर पढ्यौँ कि पढायौँ। अथवा शिक्षा मनोविज्ञान भनेर छ एउटा, त्यसमा पनि विभिन्न खण्डहरू, विभिन्न एकै एकै विभिन्न टुक्रा टुक्रा गरेर हामीले पढ्यौँ। जस्तै म्याथको कुनै एउटा म्याथ भन्ने गणित भन्ने त एउटा हो होइन, एउटा सब्जेक्ट हो, एउटा विषय हो, त्यसलाई हामी के गर्छौँ विभिन्न पार्ट पार्ट अनुसारले टुक्रा टुक्रा गरेर त्यसलाई पढाइरहेका हुन्छौँ होइन। समग्रमा एकैचोटि पढ्नुभन्दा टुक्रा टुक्रा गरेर पढ्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ भने दिगो स्मृति हुन्छ, सरल हुन्छ। जटिल विषयवस्तु छ भने जटिल विषयवस्तुलाई हामीले छोटो छोटो अंश अंश गरेर पढ्यो भने स्मृति राम्रो हुन्छ, अथवा स्मृति लामो समयसम्म तपाईँले स्मृति गर्न सक्नुहुन्छ, स्मरण गर्न सक्नुहुन्छ। जस्तै जिकेका कुराहरू हुन्छन् नि होइन, सर र सरले त पढाइदिनु भयो होइन, त्यो एकै दिन सबै पढाउनु भयो, एउटा युनिट सिद्ध्यायो भने त्यो काम छैन कि, थोरै थोरै ठ्याक्कै टपिक टपिक ठ्याक्कै टुक्रा टुक्रा गरेर पढाउने हो नि त, जिके गाह्रो लाग्छ भने। अब सरल सजिलो छ भने त अब सबै एकचोटि पढायो भने फरक परेन, तर कठिन विषयवस्तुको लागि यो अंश अभ्यास चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। प्रश्नले नै अंश टुक्रा भनिसकेको हुन्छ, खण्ड खण्ड भनेको हुन्छ है, त्यसैले अंश अभ्यास। फेरि इक्जाम दिने फेरि हेर्ने, त्यही हेर्न चाहिँ मिल्दैन है त। ल क्वेसन नम्बर 6 को प्रश्न, कुनै पनि पाठ पुनर्बल बिना अभ्यासलाई के भनिन्छ? पुनर्बल दिएन, अलिक छिटो गरौँ सर भन्नु ल, छिटो छिटो गरौँ ल, यहाँ साथीहरू क्वेसन पनि आउँछ त्यही भएर। ल ल यसको सही अप्सन चाहिँ पुनर्बलीय भनेको छ, पुनर्बलीय अभ्यास होइन, पूर्ण अभ्यास, अन्ध अभ्यास, यसलाई अन्ध अभ्यास है, अन्ध अभ्यास भनिन्छ। बिना भनेपछि अन्ध अभ्यास, यदि पुनर्बल प्रदान गरेर गरिन्छ भने पुनर्बलीय अभ्यास। पुनर्बलीय भनेको चाहिँ पुनर्बल प्रदान गरेर गरिन्छ भने पुनर्बलीय, पुनर्बल बिना नै गरिन्छ भने अन्ध अभ्यास, अन्धाधुन्द गर्ने कि। ल क्वेसन नम्बर 7 को प्रश्न, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका मूलभूत विशेषताहरू के के हो? क्वेसन नम्बर 7 को। ल फटाफट गरौँ साथी, फटाफट अगाडि बढौँ। ल यसको सही अप्सन माथिका सबै है, ल माथिका सबै यसको एन्सर। ल नेक्स्ट क्वेसन, स्मृति मापनका विधिहरू, स्मृति मापनका विधिहरू। तपाईमा स्मृति, कुनै विषयवस्तुको स्मृति छ कि छैन, सम्झना छ कि छैन, सम्झिन सक्नुहुन्छ कि सक्नुहुन्न, प्रत्यायन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराको लागि चाहिँ हामीले यहाँ विभिन्न विधिहरू छन्, मापन गर्ने विधिहरू। त्यो चाहिँ के हो त? प्रत्यायन, सम्झनु भन्ने हुन्छ, पहिचान अथवा पुनः सिकाइ गर्न सकिने, पुनर्सङ्गठन है, यहाँनिर पुनः सङ्गठन हो, पुनर्सङ्गठन, यो पनि माथिका सबै नै यसको आन्सर छ। क्वेसन नम्बर 9 को प्रश्न, कुनै समयमा सिकेका कुरा सम्झने प्रक्रियालाई के भनिन्छ? भनिन्छ है। ल 9 नम्बरको फटाफट फटाफट एन्सर, क्वेसन देख्ने बित्तिकै एन्सर आउनु पर्यो कि, त्यति फास्ट गर्नु पर्यो। ल यो भनेको प्रत्यायन है, प्रत्यायन भनेको चाहिँ विगतका कुरालाई सम्झने प्रक्रिया, सम्झने प्रक्रिया भन्यो भने त्यो प्रत्यायन हो होइन, सम्झनु भनेको स्मृति हो होइन, सम्झने प्रक्रियालाई अथवा मापन गर्ने प्रक्रिया हो नि त प्रत्यायन भनेको त। सिकेको कुरालाई मस्तिष्कमा ग्रहण गरेर राख्नु के हो? सिकेको कुरालाई मस्तिष्कमा ग्रहण गरेर राख्ने, ग्रहण गरेर राख्ने। यो अस्ति कता कता लाइसेन्समा हो कि आयोगमा सोधेको थियो, माइकमा कता सोधेको थियो प्रश्न है, यो यता कोशी प्रासमा कता सोधेको थियो हेर्नुहोस्। सिकेको कुरालाई मस्तिष्कमा ग्रहण गरेर राख्नु भनेको चाहिँ के हो त? सी धारण हो, धारण है, धारण। ल क्वेसन नम्बर 11 नम्बर, क्वेसन नम्बर 11, विभिन्न विकल्पबाट सही विकल्प छनौट गर्ने, सही विकल्प छनौट गर्नु पर्यो। विभिन्न विकल्पहरू छन्, त्योबाट चाहिँ ख होइन र भन्नुभएको छ, ख होइन, त्यही भएर मैले ग भने है, माथिको ग हो, त्यही भएर ख भनिनँ। मस्तिष्कमा ग्रहण गरेर राख्नु भनेको चाहिँ के हो त? धारणा हो के। स्मृति भनेको अझै बुझ्नुहुन्न। स्मृति भनेको तपाईँले आवश्यक अवस्थामा तपाईँले सम्झनु हो, त्यो सम्झनु भनेको चाहिँ स्मृति हो। सम्झने प्रक्रिया भनेको प्रत्यायन हो। ल अब यसको सही अप्सन पहिचान, यसको सही अप्सन पहिचान। यहाँ सिसी भन्नुभयो साथीले, अब सी भन्ने हो पहिचान। अब छुट्याउनु भनेको छ माथि, छनौट गर्नु भनेको छ, पहिचान होला नि, पहिचान गरेर त छनौट गर्नुहुन्छ त। ल क्वेसन नम्बर 12 को, जस्तै बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न, खाली ठाउँ भर्ने प्रश्न जस्ता स्मरण मापन गर्ने विधिलाई के को रूपमा भनिन्छ अथवा के भनिन्छ ल भन्नुहोस् त। यो चारवटा विकल्प मध्येबाट एउटा विकल्प सही विकल्प पहिचान गर्नुहुन्छ कि तपाईँ? ओहो, फेरि ए बी सी ओ डी के हो यस्तो भर्खरै पहिचान पहिचान अलग छुट्याउने छनौट गर्ने भनेर हामीले माथि भनेकै छौँ। फेरि क्वेसनलाई यसो घुमाउने बित्तिकै गएर कुकुरको पुच्छर सिधा भयो भने सर यो कुकुरै होइन स्यालो भन्नुहुन्छ क्या है? त्यस्तै यो त कुकुर नै होइन भन्ने जस्तो भन्नुहुन्छ। क्वेसन थोरै घुमाउने बित्तिकै त्यस्तो डाइभर्ट नगर्नुहोस् कि, पहिचान भनेपछि त्यहाँ विकल्पहरू मध्येबाट छनौट गर्ने हो कि। त्यसरी अब यहाँनिर बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न, यी भनेका त अप्सनहरू विभिन्नबाट छनौट गर्ने हो, पहिचान गर्ने हो। अनि ए ए ए भन्ने साथीहरू, सी सी भन्ने साथीहरूले कसरी बुझ्नुभयो, तनाव छ। ल 13 नम्बर, विस्मरणका सैद्धान्तिक कारणहरूमा दमनको सिद्धान्तका प्रतिपादक को हुन्? दमन भयो भने एक मनले अर्को मनलाई दमन गरिरहेका हुन्छन्, एक सिकाइले अर्को सिकाइलाई दबाइरहेका हुन्छन्, कहिलेकाहीँ त्यस्तो हुन्छ। सिकेको सङ्गठन राम्रोसँग भएन भने एउटा सिकाइले अर्को सिकाइलाई प्रभाव पारेको हुन्छ। हो, त्योमा चाहिँ दमनको सिद्धान्तको रूपमा दमनको सिद्धान्तले नै के विस्मरण हुन्छ। यसका प्रतिपादक को हुन् त? Sigmund Freud। ल सिगमन्ड फ्राइड हुन् है, यो सोधेको प्रश्न हो। ल क्वेसन नम्बर 14 को प्रश्न, स्मृति सुधारका लागि सिक्नुपर्ने विषयवस्तुमा ज्ञानेन्द्रियहरूलाई राम्रोसँग प्रत्यक्षीकरण गर्न लगाउनु कुन सिद्धान्तको मान्यता हो? प्रत्यक्षीकरण गर्न लगाउनु। ल फटाफट गर्नुहोस् है, फटाफट। यसको सही अप्सन प्रत्यक्षीकरण गर्न लगाउनु त प्रत्यक्षीकरण सिद्धान्त नै भयो नि होइन, प्रत्यक्षीकरण सिद्धान्त। ल कुनै कुनै क्वेसनहरूले, शिक्षाका धेरै क्वेसनहरूले के गरिदिएको हुन्छ भने प्रश्नले कहिलेकाहीँ उत्तरलाई इङ्गित गरेका हुन्छन् कि। अहिलेसम्म प्रश्नमा एउटा पेपर, क्वेसन पेपरमा शिक्षाका एक दुईटा प्रश्न त्यसरी सोधिरहेको हुन्छ, कहिलेकाहीँ नआउला पनि, तर प्रायः आइरहेको हुन्छ कि त्यसरी कुनै कुनै क्वेसनले इङ्गित गरिरहेको हुन्छ। ल विगतमा सिकेका ज्ञान वा ज्ञान, सिप तथा अनुभवहरू वर्तमान समयमा प्रयोगमा ल्याउन नसक्नु के हो त? विस्मरण हो। ठिक छ, फेरि यहाँनिर ग भन्ने साथी पनि आउनुभयो। ल हेर्नु, सम्झने प्रक्रिया पनि प्रत्यायन, सम्झन नसक्नु भनेको पनि प्रत्यायन रे, विस्मरण है। स्मृतिमा प्रभाव पार्ने तत्त्वहरू के के हुन्? अब के के भनिदिएको छ प्रश्नले, के के भनिदिएको छ प्रश्नले, के के भनिदियो? कमा एउटा छ, खमा एउटा छ, गमा एउटा छ, घमा माथिका सबै भनिदिएको छ है। यस्तो प्रश्न त ल टुप्लुक्क यसलाई चाहिँ टिपेर पल्टीमा हाल्नुहोस् भन्ने प्रश्न हो यो। यो पनि बिगार्नु भयो भने त गाह्रो छ। के के भनिदिएको छ, एउटा एउटा दिएको छ भने तल चाहिँ माथिका सबै भन्नै पर्यो नि। के के भनेको त दुई वा दुईभन्दा बढी होला नि, होइन र? ल क्वेसन नम्बर 17, उपयुक्त क्रम कुन ठिक छ? स्मृति मापनका चरणमा चाहिँ कुन ठिक छ हेर्नुहोस् त। ल यो स्मृतिको बारेमा धेरै पटक सोधिएको प्रश्न हो, लाईसेन्स आयोगले पनि सोधिरहेको छ, महत्त्वपूर्ण छ है। ल यसको सही अप्सन पहिला हामीले के गर्नुपर्छ, प्राप्ति गर्नुपर्छ, ज्ञान अथवा प्राप्त गर्ने, त्यसपछि हामी सङ्केतीकरण गर्ने, कोडिङ गर्ने, त्यसपछि भण्डारण गर्ने र त्यसपछि पुनः प्राप्ति गर्ने।
हो कि कुन होला भन्नुहोस् त? ख कि घ? ख कि घ? बी भन्नुभएको छ साथीले। प्राप्ति गरेपछि फेरि पुनः प्राप्ति भइहाल्छ र। तपाईँले प्राप्त गर्नुभयो फेरि पुनः प्राप्त गर्नुहुन्छ त्यति बेलै। सरी भन्नुहोस्, यहाँ एकजना साथीले उल्टो उल्टो लेख्नुभयो, गल्ती गर्ने साथीहरूले सरी भन्नुपर्छ है। ल, प्राप्ति अन्तिममा पुनः प्राप्ति, प्राप्त तपाईँले के कुराहरू प्राप्त गरिसकेपछि तपाईँ के गर्नुहुन्छ भने त्यसलाई सङ्केत गर्नुहुन्छ। सबैले राखेर काम हुँदैन कि दिमागमा, हाम्रो दिमाग पनि ह्याङ हुन्छ कहिलेकाहीँ, ओभरलोड भयो भने अनि सबै जान्छ, भएको कुरा पनि उडेर जान्छ। त्यही भएर हामीलाई चाहिएको कुराहरू मात्र दिमागमा राख्ने अनि त्यसलाई चाहिँ कोडिङ गर्ने। ए यो साथीलाई कसो कसो कता कता देखेको थिएँ, ए हो त नि यहाँ देखेको थिएँ, त्यो एउटा कुनै कुनै तपाईँलाई सङ्केत गरिरहेको हुन्छ क्या। हो, अनि हामीले के गर्छौँ ती कुराहरू त्यसरी चाहिँ हामीले भण्डारण गर्छौँ र तपाईँले चाहेको बेला चाहिँ सजिलै पुनः प्राप्ति गर्न सक्छौँ। ल, यसको सही अप्सन चाहिँ उत्तर। क्वेसन नम्बर 18, उत्प्रेरणा लक्ष्यमा पुग्न प्रयत्नरत गराउने प्रवृत्ति हो, यो भनाइ कसको हो? प्रयत्नरत, प्रयास गराइरहने। हेर्नुहोस् त, उत्प्रेरणा भनेको के रहेछ? तपाईँलाई उत्प्रेरणाले के बनाउँछ? लक्ष्यमा पुग्न निरन्तर प्रयासरत गराइन्छ है। हामीले गाली गरे पनि होइन, रमाइलो गरे पनि तपाईँलाई दिने उत्प्रेरणा नै हो। अब करिब करिब 400 जना हामी क्लासमा हुन्छौँ, शिक्षाको क्लासमा। अहिले 236 जना मात्र हुनुहुन्छ होइन। जीके क्लासमा पनि प्राय 200, 200, 300, 300 जना अब धेरै हुनुहुन्न। अब किन उनीहरूको आफ्नो समस्या हो कि अब क्लासमा जोडिनुहुन्न कि अथवा इजी लाग्छ कि परीक्षाले पछि होइन थाहा हुन्छ, ठिकै छ। ल अब यहाँनिर हेर्नुहोस् त, यसलाई कसरी सम्झिने? यहाँनिर धेरैजनाले बिगार्नु भएको छ। म अब तपाईँलाई नबिर्सिने तरिकाले चाहिँ सम्झाउँछु। ल सबै भाग्छन् सर भन्नु हो त, शिक्षक बन्ने साथीहरू भाग्ने क्लासबाट है, भाग्न दिनु न, सबै भाग्यो भने तपाईँ एकजनाले जिते भइहाल्यो नि होइन। ल अब यहाँनिर हेर्नुहोस् त, लक्ष्य पुग्न भनेको छ नि, लक्ष्य पुग्न तपाईँले आँप टिप्नु पर्यो, केही वस्तुहरू लामो होइन अग्लो अग्लो ठाउँमा छ भने टिप्नु पऱ्यो कि परेन? तपाईँको लक्ष्य आँप टिप्नु छ भने तपाईँ कस्तो हुनु पर्यो? टल म्यान हुनु पर्यो कि अग्लो मान्छे हुनु पर्यो, टल म्यान हुनु पर्यो। तपाईँ लक्ष्यमा पुग्न के हुनु पर्यो? टल म्यान हुनु पर्यो भनेर सम्झिने, ठिक छ। लक्ष्यमा पुग्न टल म्यान। जस्तै हामीले कुनै कुराहरू टिप्नको लागि चाहिँ होइन, छोटो मान्छेलाई अथवा होचो मान्छेलाई त विविध कुराहरू चाहिन्छन्। अब टल म्यान भयो भने त सिधै अग्लो मान्छेलाई त सिधै लक्ष्य पुगिहाल्छ नि, समातिहाल्छ। त्यही भएर यो चाहिँ टल म्यान भनेर त्यसरी सम्झिने है त, ठिक छ। क्वेसन नम्बर 19, अब्राहम मास्लोका अनुसार उत्प्रेरणा के के हुन्? अब्राहम मास्लोको उत्प्रेरणाहरू के के हुन् त भन्नुहोस् त यसको अनुसार। ल यसको सही अप्सन उत्तर क, जन्मजात र आर्जित। आज अब्राहम मास्लो को हुन् त? आज हुन् है त। अब्राहम मास्लो चाहिँ आज हुन् भनेर सम्झिने, आदिवासी जनजाति हुन् भनेर सम्झिने कि मास्लो भनेको अब्राहम मास्लो कस्ता रहेछन् त? आदिवासी जनजाति हुन् भनेर सम्झिने। आ भनेको आर्जित, ज भनेको जन्मजात, ठिक छ, आज भनेर सम्झिने। ल क्वेसन नम्बर 20 को प्रश्न, प्राकृतिक प्रेरणाका नामले कुन प्रेरणाले चिनिन्छ? प्राकृतिक, प्राकृतिक। ल यसको सही अप्सन प्राकृतिक भनेर हेर्नुहोस् त। अब यो आर्जित, सामाजिक अस्तित्व यो सबै चाहिँ बाह्य हुन्। अब प्राकृतिक भनेको चाहिँ प्रकृतिले नै दिएको, जसलाई हामी जन्मजात होइन भन्छौँ। यसको सही अप्सन चाहिँ आन्तरिक पनि भन्छ, जसलाई हामी यसलाई जन्मजात प्रेरणा भयो। क्वेसन नम्बर 21, व्यक्तिलाई बाह्य रूपमा कुनै कार्य गर्न उत्साहित बनाउने प्रेरणालाई के भनिन्छ? बाह्य कार्य गर्न। ल फटाफट है साथीहरू, ल फटाफट कमेन्ट गर्नुहोस् त। ल अब 15 मिनटमा 10 मिनटमा भ्याउँछु। व्यक्तिलाई बाह्य रूपमा कुनै कार्य गर्न उत्साहित बनाउने प्रेरणालाई के भनिन्छ त? आर्जित भनिन्छ।
है। अहिले मैले तपाईँलाई जति तपाईँलाई उत्प्रेरणा दिने, ल साथीहरू यस्तो गर्न सकिन्छ, नगरेर हामीले नगरेर कसले गरिदिने हो होइन, हामीले नै हो गर्ने, आफ्नो लक्ष्य आफै प्राप्त गर्ने हो, मेहनत गर्नुपर्छ भनेर जति उत्प्रेरणा दिन्छु नि त्यो भनेको सबै आर्जित हो है त। आन्तरिक त तपाईँ आफैमा हुन्छ। ल, आर्जित प्रेरणालाई कुन नामले पनि चिनिन्छ? 22 नम्बर, आर्जित प्रेरणालाई कुन नामले चिनिन्छ? ल, आर्जित प्रेरणालाई आर्जित भनेको है माथिका सबै नामले चिनिन्छ। अब क मात्र भन्नुभएको छ साथीहरूले, बाह्य प्रेरणा पनि हो, कृत्रिम र सहायक प्रेरणा पनि हो, सामाजिक तथा मनोवैज्ञानिक प्रेरणा पनि भनिन्छ। त्यसैले माथिका सबै। आर्जित भनेको कृत्रिम पनि हो होइन, सहायक पनि हो, अनि बाह्य पनि हो, बाह्य प्रभावबाट हुने हो। ल, क्वेसन नम्बर 23 को प्रश्न, यो प्रश्न धेरैचोटि सोधिएको प्रश्न हो। 23 को, मास्लोको उत्प्रेरणाको सिद्धान्तका आवश्यकताको क्रम कुन छ? कुन हो? आवश्यकताको क्रम कुन हो? कुन ठिक छ भन्नुहोस् त? आवश्यकता सम्बन्धी सिद्धान्तका प्रतिपादक को हुन् भनेर आउन सक्छ है। उत्प्रेरणा अन्तर्गत रहेको आवश्यकता सिद्धान्तका प्रतिपादक को हुन्? मास्लो हुन्, अब्राहम मास्लो हुन्। अब्राहम मास्लोको उत्प्रेरणा सम्बन्धी सिकाइ सिद्धान्त, सरी, उत्प्रेरणाको सिद्धान्तलाई के नामले चिनिन्छ भनेर आउन सक्छ। आवश्यकताको सिद्धान्त है, अनि त्यसका क्रम चाहिँ कुन हो त भनेर सोधिरहेको हुन्छ। यसको सही अप्सन हो यहाँ। अब क्रम भनेको सही क्रम हुनु पर्यो। सबैभन्दा बढी कुन त? घोप्टो हुन्छ कि कस्तो पिरामिड हुन्छ ल भन्नुहोस् त? घोप्टो पिरामिड हुन्छ कि कस्तो हुन्छ? ठाडो हुन्छ, यस्तो घोप्टो हुन्छ कि कस्तो हुन्छ ल भन्नुहोस् त? यस्तो हुन्छ कि माथि फर्केको हुन्छ? मेरो बुकमा उल्टो उल्टो भएर रहेछ त्यहाँ भएकोले होइन, यस्तो छ घोप माथिको जस्तो है, यस्तो हुन्छ घोप्टो। घोप्टो भनेको चाहिँ तपाईँको तलतिर धेरै हुनु पर्यो, यो साइडमा धेरै हुनु पर्यो। हुन त घोप्टो तलमाथि फरक त खासै पर्दैन, त्यसले के हुन्छ भने त्यसको एरियाले थाहा पाउँछ, एरियाले देखाउँछ कि अब यो एरिया शारीरिक हुन्छ होइन, तलको शारीरिक भनेको यो एरिया ठुलो हुनु पर्यो, अनि त्योभन्दा माथिको हल्का कम हुनु पर्यो होइन। यो शारीरिक हो, हामीलाई शारीरिक आवश्यकता सबैभन्दा धेरै चाहिन्छ, धेरै महत्त्वपूर्ण हो। त्यसपछि सुरक्षात्मक है, त्यसपछि आत्मसम्मान हो कि सामाजिक हो? सामाजिक होला साथीहरू है, सामाजिक चाहियो। सामाजिक भनेको माया स्नेह भन्ने पनि छ है। त्यसपछि आत्मसम्मान हो, त्यसपछि आत्मसन्तुष्टि, त्यसपछि आत्मसन्तुष्टि अथवा यसलाई आत्मप्रकटीकरण भनेर भनिन्छ। यसको सही अप्सन ख रहेको छ है, यसको सही अप्सन ख। ल, त्यसपछि क्वेसन नम्बर 24 को प्रश्न, ल भन्नुहोस् त। सामाजिक स्तर, शक्ति, पद, प्रतिष्ठा, प्रशंसा, पुरस्कार जस्ता विषयहरू कुन आवश्यकता भित्र पर्दछन्? ल फटाफट फटाफट ल। ल यहाँ हामीसँग कमेन्ट गर्ने लगभग तपाईँको 12-13 जना भन्दा धेरै हुनुहुन्न। अहिले पनि 225 जना हुनुहुन्छ, 12-13 जना भन्दा बढी हुनुहुन्न। त्यही 12-13 जना हुनु सफल हुने होइन र? ल, सामाजिक स्तर, शक्ति मिस्टेक भयो भने के भयो त? केही हुन्न। सरी भन्दैमा के हुन्छ र? मैले सरी भन्न लाउँछु, सरी भन्दैमा के जान्छ र? के जान्छ, पैसै तिर्नु पर्दैन। ल, सामाजिक स्तर, शक्ति, पद, प्रतिष्ठा, प्रशंसा, पुरस्कार भनेको छ। यो शारीरिक पनि होइन, सुरक्षात्मक पनि होइन, अब आत्मसन्तुष्टि हो कि स्वाभिमान हो? यो चाहिँ सामाजिक स्तर, शक्ति, पद, प्रतिष्ठा भनेको चाहिँ के हो त? सामाजिक स्तर भनेको चाहिँ यो तपाईँको स्वाभिमान हो है, ठिक छ। आत्मसन्तुष्टि भनेको चाहिँ त त्यो होइन है, त्यो आत्मसन्तुष्टि हो नि सर भन्नुभयो, त्यो होइन। ल question number 25, two factor of theory, two factor theory भनेर कुन सिद्धान्तलाई चिनिन्छ? टु फ्याक्टर थ्योरी भनेर यो स्थानान्तरण सम्बन्धी आयो। स्थानान्तरणका चारवटा सिद्धान्तहरू छन् होइन, त्यो सिद्धान्त मध्ये टु फ्याक्टर अफ थ्योरी ल यसो दिमाग लगाएर भन्नुहोस् त, यही छ कि टु फ्याक्टर अफ थ्योरी, टु दुईटा कुरा दिएको छ कि कहाँ दिएको छ? यसमा एउटै दिएको छ मानसिक मात्र, यसमा सामान्यकरण मात्र दिएको छ, यसमा समान तत्त्व भनेको एउटै हो। अब यहाँ के दिएको छ हेर्नुहोस् त, सामान्य एवं विशिष्ट, स्पेसिफिक र के छ त जनरल छ, सामान्य एवं विशिष्ट छ, दुईटा तत्त्व छ। सामान्यको लागि सामान्य, विशिष्टको लागि विशिष्ट योग्यता चाहिन्छ भन्ने कुरालाई जोड दिन्छ यो। त्यसैले टु फ्याक्टर अफ थ्योरी भनेर घ हो, जसका प्रतिपादक को हुन् त? जीएसएस। को हुन् त? जीएसएस हुन्। जीएसएस भनेको जर्नल स्पेसिफिक स्पेयरम्यान हुन् है। ल क्वेसन नम्बर 26 को प्रश्न, आफूले सिकेको पूर्व ज्ञान एवं अनुभवलाई सामान्यीकरण गरेर नयाँ सिकाइ परिस्थितिमा प्रयोग गर्न सकिने सिद्धान्त भन्नाले कुन बुझिन्छ? धेरैजना झुक्किने यो टपिकमा छ। ल भन्नुहोस् त, हुन त प्रश्नले भनेको छ यो क्वेसनमा त बिर्सिनुहुन्न होइन, यो क्वेसनले त तपाईँलाई बिर्साउँदैन अथवा त बिगार्नुहुन्न। सामान्यीकरण भनेकै छ हेर्नुहोस्, अनि फेरि समान तत्त्व हेर्नुहुन्छ, सामान्यीकरण सिद्धान्त है। यस्तो हेर्नुहोस्, सामान्यीकरण भनेको के हो भने धेरैजनाले मलाई वाट्सएपमा मेसेज गरिरहनुहुन्छ। जस्तै मैले के गरेँ भने, के गरेँ त, चराको बारेमा मैले पढाउँदैछु। त्यो चराका चाहिँ होइन चुच्चो हुन्छ, चराका पखेटा हुन्छन्, चरा उड्न सक्छ, अनि उसका चाहिँ होइन त्यसमा प्वाखहरू हुन्छ, हलुको हुन्छ, यस्ता धेरै धेरै विशेषताहरूको व्याख्या गर्दै गर्दै यस्तो चाहिँ चरा हो है भनेर भने है, यस्तो त चरा हो है भनेर भने। अब उसले के देख्छ भने कुनै एउटा चराको वर्णन गराएँ मैले, चरा चाहिँ यस्तो हुन्छ है भनेर कल्पना गर्न लगाएँ, उसले के गर्छ त्यस्तै त्यस्तै भएको चाहिँ चुच्चो भएको होइन, त्यसको चाहिँ पखेटा भएको होइन, हलुको भएको, साना साना भएको होइन, अथवा यस्ता खुट्टा भएको, त्यस्तो किसिमको पुच्छर भएको भने त्यसको विशेषता जनाउँदै गर्दा उसले इमेजिन गरेर कुनै त्यहीँ देख्ने बित्तिकै एउटा परेवालाई देख्यो अथवा कागलाई देख्यो, के भन्छ, सर चरा यो होइन भनेर देख्यो। हो, त्यो भनेको के हो त? सामान्यीकरण हो कि। यो चरा होइन भन्नु चाहिँ के हो? सामान्यीकरण। चरा हो भन्नु चाहिँ सामान्यीकरण। जातिगतलाई देखायो भने त्यो सामान्यीकरण हो, किनभने विशेषताको आधारमा त्यो जातिगत छुट्याउन सक्यो कि है। फेरि त्यहाँनिर परेवा हो काग हो भनेर नाम बोलाउन सक्नु विभेदीकरण हो। यहाँनिर धेरैजना सोधिरहनुहुन्छ र यहाँनिर विभेदीको कुरा त छैन, तर यहाँनिर हाम्रो के छ त? सामान्यीकरण छ। सामान्यीकरणले तपाईँलाई एउटा सिद्धान्त जस्तै निर्माण गरिदिन्छ, जस्तै फर्मुला जस्तै हो कि, त्यसले चाहिँ तपाईँलाई रङ लाँदैन सामान्यीकरण गर्नुभएको छ भने। त्यसैले हामीले पढ्दाखेरि पनि एकदमै गहिराएर बुझेर यसको के हो त भनेर एकदमै क्लियरिफाई गर्यो भने तपाईँ कहिले बिर्सिनुहुन्न अथवा त्यसको बारेमा तपाईँ कहिले झुकिनुहुन्न। ल क्वेसन नम्बर 27, पहिलो चरणको सिकाइले दोस्रो चरण र दोस्रो चरणको सिकाइले तेस्रो चरण सिकाइलाई सहयोग पुर्याउनुलाई के भनिन्छ त? ल फटाफट जाउँ, यसलाई क्रमिक भनिन्छ है, क्रमिक स्थानान्तरण भनेर भनिन्छ। क्रमिक स्थानान्तरण, क्रमिक रूपमा जाँदै जाने, अगाडि बढ्दै जाने होइन, क्रमिक स्थानान्तरण भनिन्छ। सामान्य एवं विशिष्ट तत्त्व सिद्धान्तका प्रतिपादक को हुन्? 28 नम्बर, सामान्य एवं विशिष्ट तत्त्वका प्रतिपादक को हुन् त? स्पेयरम्यान, जीएसएस, स्पेयरम्यान है, जर्नल स्पेसिफिक स्पेयरम्यान। घोडा चढेको सिकाइले मोटरसाइकल चढ्नका लागि कुनै बाधा वा सहयोग पुग्दैन, बाधा वा सहयोग पुग्दैन, न त बाधा गराउँछ न त सहयोग पुग्छ, कुनै पनि गर्दैन भने यो कुन प्रकारको हो त? कुन हो त? शून्य। हात लगायो शून्य, न त सहयोग गर्छ न त बाधा उत्पन्न गराउँछ, हात लगायो शून्य। हेर्नुहोस्, न यता न उता। ल क्वेसन नम्बर 30 को प्रश्न, एक परिस्थितिमा सिकेको सिकाइ अर्को परिस्थितिमा लागू गर्नु। सम्झनु भनेको फेरि स्मृतिमा जान्छ, यही स्मृति भन्नुभएको साथीले हो। तपाईँलाई आवश्यक परेको बेला चाहिँ विगतका कुराहरू सम्झनुलाई होइन, सम्झेर अथवा स्मृतिमा ल्याउनु, चेतन स्मृतिमा ल्याउनु, चेतनामा ल्याउनु भनेको स्मृति हो के। त्यो चाहिँ एक परिस्थिति भनेर यसरी प्रश्न चाहिँ कसरी आएको छ हेर्नुहोस्। फेरि स्मृति भन्नुभयो, स्मृति होइन, यो के हो त? स्थानान्तरण हो। स्थानान्तरण भनेको एक सिकाइ एउटा परिस्थिति एउटा विषयबाट सिकेको सिकाइ वस्तुलाई चाहिँ अर्को परिस्थितिमा लागू गर्नुलाई स्थानान्तरण भनेर भनिन्छ, प्रयोगमा ल्याउनु स्थानान्तरण।
ल क्वेसन नम्बर 31, सामान्यतया कुनै कार्यलाई बलियो बनाउन सहयोग पुर्याउने काम कसको हो? बलियो बनाउने के? सिकाइलाई बलियो बनाउने, थप सिकाइको दरलाई वृद्धि गराउने है, सक्रिय बनाउने हैन, यस्ता कुराहरू शब्द आउँछ। त्यो भनेको चाहिँ के हो त? पुनर्बल अथवा सम्बलन भनेर भनिन्छ। पुनर्बल है त, प्रतिक्रियाको दर वृद्धि गराउने। बीएफ स्किनरका अनुसार पुनर्बल तालिका कति प्रकारका छन्? पुनर्बल तालिका कति प्रकारका छन् त? 5। पुनर्बल तालिका, पुनर्बलका प्रकार भनेर दुईटा छन्, सकारात्मक र नकारात्मक हो, सकारात्मक नकारात्मक। तर पुनर्बल तालिका भनेको फरक हो कि साथीहरू? तालिका भनेको छ कि यहाँ स्किनरले, त्यो स्किनरले भनेको होइन नि सकारात्मक र नकारात्मक भनेर, तालिका भनेको छ लगातार निश्चित अनुपातमा, निश्चित होइन समयावधिमा, अनिश्चित भनेर हो। त्यो भनेको के हो त? पुनर्बल तालिका हो नि। ती चाहिँ चारवटा छन् साथीहरू, चारवटा। क्वेसन नम्बर 33 को प्रश्न, सही प्रतिक्रिया दिने बित्तिकै पुनर्बल प्रदान गर्नु। सही प्रतिक्रिया दिने बित्तिकै पुनर्बल प्रदान गर्नु के त? बित्तिकै भन्ने आएको छ नि, बित्तिकै, बित्तिकै भनेको चाहिँ के हुन्छ त? तपाईँलाई करेन्ट लाउने बित्तिकै हात तान्नुहुन्छ नि, हातमा करेन्ट लाग्यो, कतै कुइना ठोक्यो भने के हुन्छ? झन् भन्ने हात त्यति बेला होइन अकाम्य प्रक्रिया हुन्छ नि, अकाम्य क्रिया भन्छ के भन्छ होइन साइन्समा हो। त्यो भनेको के हो त? तत्कालै तुरुन्तै दिने के। यहाँ मिलाउनु भयो भने गुड, यहाँ माधवीजीले मिलाउनु भएको छ भनेर भने त्यो तत्कालै दियो कि है। ल यो चाहिँ तत्काल बित्तिकै दिने भनेको तत्कालै, ठिक छ, क होइन है। सही प्रतिक्रियाका लागि भौतिक पुरस्कार दिनु कस्तो पुनर्बल हो? क्वेसन त पढ्नु पऱ्यो नि, राम्रोसँग पढ्नुपर्छ। सही प्रतिक्रियाका लागि भौतिक पुरस्कार दिनु कस्तो हो त? भौतिक पुरस्कार दिनु भनेको छ यहाँ नकारात्मक कुरै छैन होइन, यहाँ सकारात्मक छ। अब ठोस अमौखिक मौखिक के हो त? ठोस हो। भौतिक भनेको चाहिँ फिजिकल कुराहरू, आकार प्रकार भएको, त्यसलाई हामी चाहिँ ठोस वस्तु भनेर भन्छौँ। पिट्नु, शारीरिक दण्ड दिनु कस्तो प्रकारको पुनर्बल हो त? पिट्नु, शारीरिक दण्ड दिनु कस्तो खालको पुनर्बल हो? कस्तो खालको पुनर्बल हो साथीहरू? कस्तो खालको पुनर्बल? मिलाउनु भयो? मिलाउनु भयो। ल पिट्नु भनेको नकारात्मक ठोस है, नकारात्मक ठोस। क्वेसन नम्बर 36, मानसिक तनाव विभिन्न कारणले हुन्छ, जसमध्ये एउटा कारण शारीरिक अपाङ्गता पनि हो। यो सिकाइको कुन तत्त्वसँग सम्बन्धित छ? कुन तत्त्व? शारीरिक अपाङ्गता भनेको छ, शारीरिक अपाङ्गता भनेको कुन होला? ग जस्तो लाग्यो, एकदमै स्वास्थ्य है। कहिलेकाहीँ सिकाइलाई लैङ्गिक रूपमा, स्वास्थ्य रूपमा होइन, यी विविध कुराहरूले पनि प्रभाव पारेको हुन्छ। क्वेसन नम्बर 37, तलको मध्ये सिकाइका लागि कम महत्त्वपूर्ण तत्त्व कुन हो? सिकारु, उद्दीपक, पुनर्बल, प्रतिक्रिया। कम महत्त्वपूर्ण, महत्त्वपूर्ण त हो तर कम, कम महत्त्वपूर्ण। सिकाइका प्रमुख तत्त्वहरूको कतिवटा छन् त? प्रमुख तत्त्व तीनवटा छन्। त्यो भनेका चाहिँ कुन हो त? कुन हो? सिकारु। सिकारु नभइकन त हुँदै हुँदैन। सिकारु त केन्द्रबिन्दु नै भयो, सिकाइको केन्द्रबिन्दु सिकारु नै भयो हैन। अनि त्यसपछि हामीलाई चाहिने उद्दीपक, उद्दीपकले के गराउँछ? उद्दीपक भनेको उत्तेजना हैन, केही कुराहरू गर्नको लागि सिकाइको लागि यसलाई अग्रसर बनाउँछ। उद्दीपकै छैन, उत्तेजना नै छैन हैन। तपाईँको लक्ष्य पनि यहाँनिर उद्दीपकको रूपमा हामीले लिन्छौँ। तपाईँ सिकारु हो, सिकाइ हो हैन, सिकाइ गरिरहनु भएको छ, तपाईँको लक्ष्य नै छैन अथवा तपाईँले के पाउँदै हुनुहुन्छ अथवा के हो, त्यसको लागि के कुनै प्रभाव त होला नि, त्यो प्रभाव गराउनु भनेको त्यो उद्दीपकले गरिरहेको हुन्छ हैन। त्यो प्याब्लभमा चाहिँ खाना दियो भने र्याल निस्किनु भनेको खाना के हो त? उद्दीपक हो नि है। खाना भनेको चाहिँ उद्दीपक हो भने त्यो चाहिँ तपाईँको महत्त्वपूर्ण भयो कि सिकाइ हुन लागि उद्दीपक चाहिन्छ। अनि प्रतिक्रिया, अब प्रतिक्रिया नै भएन, प्रतिक्रिया नै छैन भने त हामी सिकाइ भयो भयो भन्ने कुरा थाहै पाउँदैनौँ। त्यसैले त्यहाँ सिकाइ हुनको लागि चाहिँ यी तीनवटा तत्त्व सिकारु, उद्दीपक र प्रतिक्रिया अनिवार्य चाहिन्छ। यी महत्त्वपूर्ण हुन्, तर कम महत्त्वपूर्ण भनेको पुनर्बल। यो पुनर्बलले के गर्ने हो त? थप सिकाइलाई बलियो बनाउने हो है, तर आवश्यक अनिवार्य तत्त्व चाहिँ होइन पुनर्बल। पुनर्बल अनिवार्य आवश्यक तत्त्व चाहिँ अनिवार्य तत्त्व होइन, मुख्य तत्त्व होइन, कम महत्त्वपूर्णको रूपमा लिन मिल्छ। ल डी भन्ने साथीहरूले, ए भन्ने साथीहरूले के भन्नुहुन्छ अब? ल क्वेसन नम्बर 38, सिकाइको प्रक्रिया तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक छ? ल यसको क्रम भन्नुहोस् त ल फटाफट। सिकाइ प्रक्रियाका तत्त्वहरू भनेको छ है। सिकाइका तत्त्वहरू भनेका सिकारु, उद्दीपक र के अरे प्रतिक्रिया है। सिकाइ प्रक्रियाका तत्त्वहरू, सिकाइ प्रक्रिया कसरी हुन्छ भनेर एउटा विद्वानले चाहिँ यो उल्लेख गरिदिएका छन्। डेभिड कोल्ब हो कि कसले चाहिँ उल्लेख गरेको होला सायद है। हेर्नुहोस् त, सबैभन्दा पहिला के हुनु पर्यो? लक्ष्य हुनु पर्यो। लक्ष्यपछि के हुन्छ? उत्प्रेरणा हुन्छ, सबै ठिक छ। अब उत्प्रेरणापछि प्रतिक्रिया हुन्छ कि तत्परता हुन्छ? यहाँनिर मिस्टेक भयो। अब कुन होला? पहिला तत्परता हुने कि प्रतिक्रिया हुने? लक्ष्य, उत्प्रेरणा के हुन्छ भन्नुहोस् त? तत्परता हुन्छ कि प्रतिक्रिया हुन्छ? लक्ष्य छ, अनि त्यसपछि लक्ष्यले तपाईँलाई के हुन्छ? उत्प्रेरणा। केही कुराहरूले चाहिँ तपाईँलाई उत्प्रेरणा आउँछ, उत्प्रेरणा गर्दै गर्दा तपाईँलाई प्रतिक्रिया हुन्छ कि तत्परता हुन्छ? ल भन्नुहोस् त। यहाँनिर झुक्किनु भयो। त्यसो भए तत्परता भन्नुभएको छ साथीहरूले, प्रतिक्रिया भन्नुभएको छ के साथीहरूले? अब यदि यहाँनिर छुट्याउनु भयो भने त एन्सर यहाँनिर मिलिहाल्यो। ल अब तत्परता, तत्परतापछि बाधाहरू हुन्छ होइन? तत्परतापछि के हुन्छ? बाधाहरू हुन्छ। बाधा भइसकेपछि बाधाहरू गर्दै गर्दै हामीले विभिन्न प्रतिक्रियाहरू जनाउँछौँ। हेर्नुहोस् त, विभिन्न प्रतिक्रिया जनाउँछौँ। प्रतिक्रियाको आधारमा पुनर्बल दिइन्छ र अन्तिममा सामान्यीकरण तथा पृष्ठपोषण हुन्छ भन्ने कुरा हुन्छ। त्यसैले यसको सही अप्सन चाहिँ के हो त? उत्तर ग हो। ठिक छ। लक्ष्य हुनु पर्यो, लौ त लौ त भनेर सम्झिने कि लौ त बा भनेर सम्झिने। अब लौ त बा भनेर यसरी सम्झिने, बा भनेको बुवा होइन, लौ त बा भनेर सम्झिने। ठिक छ। अब लक्ष्य, उत्प्रेरणा र तत्परता। लक्ष्य हुनु पर्यो, उत्प्रेरणा हुनै पर्यो र तत्परता भनेको तयारी गर्नु हुनु पर्यो। तयारी गर्दै गर्दा बाधाहरू आउँछन्, बाधा गर्दै गर्दा बाधा आयो भने हामीले केही न केही प्रतिक्रिया गर्नै पर्यो, प्रयास गर्नु पर्यो होइन। अनि प्रतिक्रिया अनुसारको पुनर्बल पाउँछ होइन। अनि त्यसबाट हामी के हुन्छ, सामान्यीकरण लिन्छौँ, ए यो त यस्तो रहेछ होइन, अब त नकारात्मक सकारात्मक कस्तो पुनर्बल आयो त होइन। त्यसले चाहिँ हामी सामान्यीकरण, पृष्ठपोषण र आत्म चाहिँ हुन्छ होइन, आत्मसोच गर्छौँ। त्यसरी चाहिँ सिकाइ हुन्छ भन्ने कुरा हो। यो सिकाइ प्रक्रियाका तत्त्वहरू हुन्। ठिक छ। ल क्वेसन नम्बर 39, सिकाइले तलका मध्ये कुन अर्थलाई जनाउँछ? सिकाइले तलका मध्ये कुन अर्थलाई जनाउँछ? कसले हो त? व्यवहारमा आउने थायी परिवर्तन, क्षणिक होइन, बी भन्नुभयो, बी होइन के साथी, क्षणिक थायी भनेको छ यहाँ आउने क्षणिक र थायी भनेको छ नि त। क्षणिक भनेको त के हो त? अववाद हो, थायी परिवर्तन, थायी परिवर्तन है। ल शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टी मिल्दोजुल्दो आवाज लागि र्याल उत्पन्न गर्ने प्रक्रिया के हो? मिल्दोजुल्दो घन्टी जस्तै अर्को आवाज निकाल्यो भने आमाको जस्तै आवाज सुन्यो, आमाको जस्तै अर्को आवाज कसरी आवाज निकाल्यो भने आमा भनेर बच्चाले कराउँछ भने त्यो के हो त? के हो? उत्तेजनाको सामान्यीकरण। अब यहाँनिर धेरैजना झुकिनुहुन्छ नि होइन यो सामान्यीकरण र विभेदीकरणमा। सर यहाँनिर उत्तेजना र सामान्यीकरण कसरी भयो, विभेदीकरण कसरी भयो भन्ने हुन्छ। मिल्दोजुल्दोलाई सामान्यीकरण रूपमा होइन, अझ अघि नै भने नि त्यो सामान्यीकरण कसरी भयो भने घन्टी बजाउँदै खाना दिँदै, घन्टी बजाउँदै खाना दिँदै भने चरा भनेर एउटा परिवारलाई मैले चरा भनेर यस्तो यस्तो हुन्छ भनेर विशेषता जनाइदिएँ, परिवारलाई भनेको फेरि त्यो बच्चाले त के भनिदिन्छ, त्यो कागलाई देख्यो भने चरा हो भनिदिन्छ। के हो त नि त्यो चरा भनेको चाहिँ मैले परेवाको चित्र देखाएँ, परेवाले हेर्नुहोस् त यसो चुच्चो हुन्छ, यसका यस्तो हुन्छ यस्तो हुन्छ भनेर सम्झाएँ, यसलाई चरा भनिन्छ भनेर सम्झाएँ। मैले त परेवा पो देखाएको त नि, बच्चाले त काग देख्ने बित्तिकै चरा हो भनिदिन्छ। के हो त्यो? सामान्यकरण हो। यहाँनिर त्यही हो है, घन्टीसँग खानालाई सम्बन्ध स्थापित गराउँदै गयो, क्लियर भयो कन्सेप्टमा हो। तर घन्टी जस्तै मिल्दोजुल्दो आवाज निकालिदियो, निकाल्ने अरू कुनै घन्टी बजायो भने उसले चाहिँ र्याल निकाल्छ भने उत्प्रेरणा हो होइन। तर त्यहाँनिर तपाईँको त्यो घन्टी र विद्युतीय घन्टी र मन्दिरको घन्टी अथवा विद्यालय घन्टी फरक होइन, त्यसरी छुट्याएर र्याल उत्पन्न गरेन अथवा प्रतिक्रिया जनाएन भने चाहिँ त्यहाँनिर उत्तेजनाको विभेदीकरण हो। अथवा छुट्याउन सक्नु होइन, छुट्याउन सक्नु भनेको पनि के हो त? विभेदीकरण हो। पहिचान गर्न सक्नु पनि के हो त? विभेदीकरण हो। थाहा पाउनु भन्ने किसिमको है। हल्का त्यो प्रश्न कसरी सोधिरहेको छ त्यसमा हेर्नुपर्छ, प्रश्न कसरी सोधेको छ त्यसलाई हामी विश्लेषण गर्नुपर्छ। 41, शास्त्रीय सम्बन्धन प्रत्यावेदन सिकाइका जन्मदाता कसलाई मानिन्छ? को हुन् त यिनी? को हुन् त? प्यारालभ होइन, प्यारालभ, लभ, प्यारालभ हुन् यी त, प्यारालभ हुन्। को हुन् त? प्यारालभ। ल क्वेसन नम्बर 42। प्याभलभको सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग दिएका मध्ये कुन होइन? यस्तो क्वेसन नै आउँछ सर भन्नुभयो। ल हेर्नु, किन आउला, कहाँबाट आएको क्वेसन हो र यो? हामीले पढेकोबाट त आएको हो नि। ल ल यो भनेको चाहिँ कुन होइन भनेको चाहिँ यो शाब्दिक साहचर्य भन्ने चाहिँ यो मिल्छ। यो व्यावहारिक परिवर्तनको लागि शिक्षण नमुना विकास भन्ने चाहिँ मिल्दैन है, सी मिल्दैन। ल सी के डी, सी मिल्दैन। ल टाइप 2 सिकाइ सिद्धान्त कुन हो? टाइप 2 सिकाइ सिद्धान्त कुन हो त? टाइप 2 धेरैले मिलाउनु भएको छ, सम्झाउनै परेन, कार्यपरक है। ल क्रियापरक सम्बन्धन प्रत्यावेदन सिद्धान्तलाई डडट पनि भनिन्छ, डडट भनिन्छ। के त? क र ख दुवै, क र ख दुवै है। पुनर्बली पनि हो, उपकरणीय पनि हो, यान्त्रिक पनि हो, पुनर्बलीय पनि हो। पुनर्बल प्रदान गरिन्छ। यान्त्रिक त्यहाँ घन्टी के छेस्किने के चुकुल के के हुन्छ होइन, चुकुल के अरे त्यो छेस्किनेको त्यसको प्रयोग गरेको छ। यान्त्रिक पनि हो, पुनर्बलीय पनि हो। प्रयत्न र भुल सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरेको थियो? प्रयत्न र भुल, प्रयत्न र भुल। प्रयत्न भनेको चाहिँ के हो त? प्रयास हो नि, ट्राई गर्ने हो नि होइन। ट्रायल भन्ने बित्तिकै इरर होइन। को हो त? थर्नडाइक, थर्नडाइक बिरालोमाथि प्रयोग गरेका हुन्। टीबाट ट्राई, टीबाट थर्न है त, थर्नडाइक। ल क्वेसन नम्बर 46, प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ? प्रतिक्रिया देखाएन के हेर्ने हो? क्वेसन हेर्नुभयो के प्रतिक्रिया जनाउनुहुन्न भनेको चाहिँ कुनैमा टिक नै लाउनुहुन्न, छोडिदिनुहुन्छ। के हो त्यो? क्वेसन त आए, अप्सनहरू त चारवटा अप्सन त थिए, त्यहाँ त प्रतिक्रिया पनि छ, तर तपाईँले प्रतिक्रिया जनाउनु भएन भने के भयो त? के भयो? सिकाइ लोप हुँदै गयो, सिकाइ कमजोर हुँदै गयो, शून्य वा विलोपको अवस्था हुन लाग्यो है। ल 47, बहुप्रतिक्रियाको सिद्धान्त। धेरै प्रतिक्रिया गर्ने, उफ्रिने, दौडिने, सिथार्ने, कोतर्ने होइन, त्यस्तो काम कहाँ गर्छ? कहाँ गर्छ? प्रयत्न र भुल सिकाइ सिद्धान्त। प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्रमुख शैक्षणिक प्रयोजनहरू के के हुन्? के के हुन् त? प्रयत्न र भुल माथिका सबै हुन्। ल ठिक छ।
Question number 49, puzzle box. Puzzle box, एउटा स्किनर बक्स छ, एउटा पजल बक्स छ, एउटा अर्को के अरे रुम अथवा घर कोठा भनेको छ होइन। ल अब स्किनरको स्किनरै भयो, बिरालो चाहिँ पजलमा राखेको छ, यो चाहिँ के हुन्छ त पारदर्शी हुन्छ होइन। यहाँ चाहिँ प्रयत्न र भुल सिद्धान्त। ल लास्ट क्वेसन, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका शैक्षणिक प्रयोजन कुन होइन? कुन होइन भन्नुहोस् त। ल यसको सही अप्सन योजनाबद्ध शिक्षण होइन। ठिक छ, ल सिद्धियो। 1010 भने चाहिँ करिब करिब अझै पनि दिँदै हुनुहुन्छ साथीहरू, परीक्षा दिँदै हुनुहुन्छ है, को कोले दिँदै हुनुहुन्थ्यो यसो हेरौँ त ल। लास्टमा पनि दिनुहुन्छ साथीहरूले धेरैजनाले। ल अहिले त 100मा 100 ल्याइदिने भाइ, के हो त्यस्तो, अहिले त 100मा 100 ल्याइदिने, 98, 94, 92। ल प्र्याक्टिस गरिराख्नुहोस्, फिडब्याक हेर्नुभयो, बुझ्नुभयो होइन। कुनै क्वेसनहरू त्यस्तो झोकेको छ भने भन्नुहोस् होइन। एकचोटि क्लियर भयो भने ती क्वेसनहरू फेरि हामीले।